डे वानमा म के गर्ने, म भित्र गएर के गर्ने भनेर मलाई त्यो डर थियो क्या। त्यसपछि एडमिसन गरेँ, त्यसपछि मेरो वेट चेक भयो। मेरो वेटको बिल्ला पनि गरेर मान्छेहरूले लिटरली उनीहरूको ओठ के थियो, 41 केजी के हो तपाईँ, यो त 14 वर्षको बच्चा हुन्छ, 41 केजी भनेर यसरी नै उडाइरहेको थियो। जो मान्छे पातलो छ उनीहरूलाई चाहिँ लाइक मान्छेले खुल्लम खुल्ला हा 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 गरेर नै बडी सेमिङ गरिरहेको हुन्छ नि त। I don't like that. मलाई मेरो वेटसँग प्रब्लम छैन, म जस्तो देखिन्छु त्योसँग प्रब्लम छैन कि। No, 41 kg is not a problem, I'm so beautiful, I'm so pretty. तर त्यो मान्छेहरूलाई जेसुकै लागोस् I don't care, किनभने उनीहरूको 80 केजी मलाई केही लागेको छैन भने मेरो 40 केजी पनि तिनीहरूलाई केही लाग्नुपर्छ भन्ने पनि छैन। So the point is I went to gym today and मैले यो भिडियो चाहिँ किन रेकर्ड गरिरहेको भन्दाखेरि लाइक आज त मेरो डे वान थियो नि त, अनि मेरो डे वानको एक्सपिरियन्स यस्तो भएको छ, यस्तो भएको छ कि म यो मोमेन्टलाई चाहिँ लाइफ टाइम सम्झिराख्न चाहन्छु कि लाइक मैले बिर्सेँ भने पनि म ब्याक टु यो भिडियो आएर मलाई त्यो दिन यो दिन याद आओस् कि। सो आज के भयो, मैले हिजो बेलुका नै डिसाइड गरेको थिएँ नि त आजबाट जोइन गर्छु जिम भनेर। अनि त्यसपछि हिजो बेलुका त्यो जिममा गएर म भोलिबाट आउँछु पनि भनेको थिएँ, तर एडमिसन चाहिँ गरेन किनभने अलि रिस्की नै लाग्यो, किन मलाई मेरो घर छैन नि त। आज चाहिँ म फर्स्टमा सपिङ गएँ, अनि त्यसपछि सुज, अनि त्यसपछि तिनवटा अलि लुजवाला टी सर्टहरू लिएर आएँ। एन्ड then time आयो अब मेरो जिम जाने होइन। 6 बजीदेखि त्यो जो ट्रेनर इन्स्ट्रक्टर हुनुहुन्थ्यो उहाँले चाहिँ या त बिहानको 7 बजेपछिदेखिको टाइममा 10 बजीसम्म भन्नुभएको थियो होला, या त बेलुका 6 बजेपछिको टाइममा आउनुभएको थियो, अनि आउनु भन्नुभएको थियो। अनि बिहान त म गएन, त्यसपछि अब मैले बेलुका जानुपर्ने थियो होइन। अनि जब 6 बज्न लाग्यो नि, लाइक 5-10 मिनट बाँकी भएपछि अब म घरबाट निस्कन पर्दैन र मलाई यति धेरै डर लागिरहेको थियो होइन। त्यो पनि म गएँ, अब आज गएन भने चाहिँ म कहिले पनि गर्दैन, जाँदिनँ होला जस्तो सोचेर गएँ। अनि मेन चाहिँ मलाई के कुराले मोटिभेट गर्यो भने हिजो चाहिँ मैले जुन भिडियो गरेको थिएँ नि म भोलि जाँदैछु भनेर उस्तो एक्साइटमेन्टमा, अनि त्यो भिडियो हेरेँ कि मैले, त्यो भिडियो हेर्दाखेरि मलाई के फिल भयो, ला म यस्तो एक्साइटेड भइरहेको थिएँ जिम जानको लागि, मैले यस्तो एक्साइटमेन्ट लाइक मलाई यस्तो खुसी लाग्ने कुरा मैले नै आफ्नो लागि गरिनँ भने अरू चाहिँ कसले गर्छ मेरो लागि होइन। त्यो भएर मैले चाहिँ आज म गएन भने चाहिँ it will be kind of disrespect to myself भनेर त्यसरी लिएँ कि। त्यसरी लिइसकेपछि मलाई कस्तो डर लागिरहेको, स्ट्रेस भइरहेको भए पनि अनि म गएँ कि घरबाट निस्केँ। तर मलाई स्टिल एक्लै जान चाहिँ डर लागिरहेको थियो, त्यो भएर बहिनीलाई पनि प्लिज प्लिज जाउँ न भनेर त्यहाँसम्म गएर मलाई छोडिदिएर आइज, म भित्र गएछु भनेर उसलाई पनि लिएर गएँ। अनि गेस what, जब म जिमबाट भित्र पस्न पर्ने थियो नि, त्यो गेटमा पुगिसकेपछि मलाई डर लाग्यो। त्यहाँदेखि चाहिँ यस्तो चढ्ने यस्तो खुड्किलाहरू थियो कि सिँढी सिँढी चढेर माथिको फ्लोरमा, फर्स्ट फ्लोरमा जानुपर्ने थियो, ग्राउन्ड फ्लोरमा थिएन त्यो, फर्स्ट फ्लोरमा थियो। अनि त्यहाँ जानुपर्ने जुन बाटो छ नि, म त त्यहीँ बसेँ कि, जहाँनिर त्यहाँ इन्ट्रान्स छ त्यहाँबाट मलाई पस्ने आँटै आएन। अनि म त्यहीँ बसिराखेँ। अनि बहिनी चाहिँ ह्या जाने भने जाउँ नत्र घर जाउँ भनिरहेको थियो। अनि चाहिँ मलाई 5 मिनट टाइम दियो लास्ट सोच्ने भनेर म त्यहीँ बसिराखेँ होइन। 5 मिनट होइन 10 मिनट जति म त्यही बाटोमा बसिराखेँ होइन। अनि मान्छेहरू आउँछ एक्सक्युज मी भन्छ अनि उठिदिन्छु होइन, अनि उनीहरू जान्छ जस्तो भइरहेको थियो। मलाई जसरी भए पनि जानु थियो, तर डे वानमा म के गर्ने, म भित्र गएर के गर्ने भनेर मलाई त्यो डर थियो क्या। एन्ड then यत्तिकै बसिरहेको थिएँ। त्यसपछि त्यो भित्रबाट चाहिँ त्यो हिजो जसलाई भेटाएको थिएँ नि इन्स्ट्रक्टर जिमको मान्छे, उहाँले देख्नुभयो कि के भयो सायद, अनि चाहिँ बाहिर आउनुभयो कि, अनि चाहिँ किन बाहिर बसिरहनु भएको, भित्र आउनु न भन्नुभयो कि। अनि मैले के भने, मलाई कस्तो डर लाग्यो, म भित्र कसरी जाने, लाइक म गएर के गर्ने भनेर मलाई कस्तो डर लाग्यो, अनि भित्र आउने आँटै आएन। अनि त्यसपछि के हुँदैन ल आउनु आउनु भन्नुभयो। अनि त्यसपछि गएँ, त्यसपछि एडमिसन गरेँ, त्यसपछि मेरो वेट चेक भयो। म अहिले चाहिँ 41 केजी छु आजको दिनमा ठ्याक्कै। अनि त्यसपछि मेरो वेटको बिल्ला पनि गरेर मान्छेहरूले। अनि त्यसपछि मैले के भने, म त्यही भएर त जिम आइरहेको छु नि, लाइक सबै कुरा पर्फेक्ट भएको भए म किन जिम आउँथेँ भनेर भने। म लाइक कोही मान्छेले मलाई यस्तो बिल्ला हानेको टाइपको भएको भए म कहाँ गइरहेको छु, उनीहरूले मोटिभेट गर्नुको सट्टा मलाई 41 केजी लिटरली उनीहरूको ओठ के थियो, 41 केजी के हो तपाईँ, यो त 14 वर्षको बच्चा हुन्छ, 41 केजी भनेर यसरी नै उडाइरहेको थियो। अनि तर मसँग अप्सन थिएन, मेरो घरबाट नजिकै त्यो एउटा मात्रै जिम छ, त्यही भएर मैले आफूलाई कन्ट्रोल गरेँ ला सासले। अनि त्यसपछि म त्यही भएर चाहिँ जिम आइरहेको छु भन्यो भने त्यसपछि सबै त्यो हाँसिरहेको मान्छेहरू भयो क्या। हो त नि, अब उनीहरू चाहिँ उनीहरूको एट के अरे वेट चेक गरिरहेको थियो, उनीहरू अब 80-90 केजी हुँदा ओ my God तपाईँको 80 केजी, अब ल मलाई 41 केजीको 14 इयरको बच्चा भने जस्तो मैले तिनीहरूलाई 80 केजीको ओ my God तिमीहरू भैँसी भने भए पनि त हुन्थ्यो। लाइक त्यो भन्यो भने त उनीहरू अब पुरै ऊ हुन्थ्यो होला, के भन्छ त्यसलाई, बडी सेमिङ भन्थ्यो होला, उनीहरूलाई त्यो नराम्रो लाग्थ्यो होला होइन। तर जो मान्छे पातलो छ उनीहरूलाई चाहिँ लाइक मान्छेले खुल्लम खुल्ला हा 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 गरेर नै बडी सेमिङ गरिरहेको हुन्छ नि त। I don't like that. अनि मेबी मैले मेरो बाउन्ड्री त्यहीँ क्रिएट गरिहालेँ, मलाई मन परेन, त्यही भएर चाहिँ म जिम आइरहेको छु भन्ने होइन। So that was the first impression of gym होइन।
अनि त्यसपछि पनि म फर्केर आउन त आउँदैन थियो, जसरी भए पनि मलाई आफूलाई बेटर गराउनु छ, तिमीहरू हाँस्दै गर टाइपको फिल भयो। एन्ड then मैले स्टार्ट गरेँ। स्टार्ट गरिसकेपछि त्यो इन्स्ट्रक्टरले यस्तो राम्रोसँग इन्स्ट्रक्ट गर्नुभयो होइन, अनि सँगै बसेर गाइड गरिरहनु भएको थियो। So it was a good day. Main कुरा त मैले 5 इयर्सदेखि प्लानिङ गरिरहेको अनि 5 इयर्सदेखि प्रोक्रास्टिनेसन गरिराखेको काम चाहिँ कम्प्लिट गरेको छु। So yeah, I'm so happy today. त्यसपछि म घर आएँ एन्ड सावर लिएँ and then I moisturize my body and I'm so fresh, I'm so good, I'm so cool and I'm feeling so proud of myself. Day वानमा के गर्ने होला भन्ने थियो। अब डे वान गयो भनेपछि चाहिँ अब I will be going every day, मतलब मिसै गर्दिनँ कि म। भोलि चाहिँ स्याटरडे छ, भोलि चाहिँ बन्द छ, हेरौँ भोलि मेरो बडीले कस्तो रियाक्ट गर्छ, किनभने आज कति पछि अब अलिअलि स्ट्रेस परेको नि त बडीलाई। त्यो भएर चाहिँ म डेली योगाहरू गरिरहेको हुन्थेँ, स्ट्रेचिङहरू गरिरहेको हुन्थेँ, त्यो भएर त्यति धेरै नपर्ला कि भन्ने चाहिँ फिल भएको, किनभने वेट लिफ्टिङहरू त गरेको होइन नि त आज, नर्मल स्ट्रेचिङ टाइपको, तर stretching to the wildest level हो त्यो हुन चाहिँ। अब हेरौँ भोलि बडीले कस्तो रियाक्ट गर्छ। एन्ड then पर्सि सन्डे चाहिँ म मर्निङमा जान्छु। आज चाहिँ म इभिनिङको 6 बजी गएको थिएँ, सन्डे चाहिँ म मर्निङमा जान्छु। एन्ड क्या अहिले मेरो बडी यस्तो छ, आज 41 केजी भनेर मान्छेहरू हाँसेको थियो, लाइक 41 केजीमा हाँस्नु पर्ने के छ र? That is normal weight, normal त होइन होइन, तर मलाई मेरो वेटसँग प्रब्लम छैन, म जस्तो देखिन्छु त्योसँग प्रब्लम छैन कि। म त्यहाँ गएको भनेको स्ट्रेन्थ बिल्ड गर्नलाई हो, किनभने म चाहिँ सोलो ट्राभल गर्ने लाइक गर्ने इन्ट्रेस्ट छ कि मलाई, तर मलाई के कुराको डर लाग्छ, इन केस अफ इमर्जेन्सी म फाइट ब्याक गर्न सक्दिनँ, त्यही भएर I want to build muscles, मेरो मेन गोल त्यहाँ हो। तर मान्छेहरूले यस्तो उडाइरहेछ कि त्यहाँनिर चाहिँ 41 kg is a problem. No, 41 kg is not a problem. I'm so beautiful, I'm so pretty. तर त्यो मान्छेहरूलाई जेसुकै लागेको I don't care, किनभने उनीहरूको 80 केजी मलाई केही लागेको छैन भने मेरो 40 केजी पनि तिनीहरूलाई केही लाग्नुपर्छ भन्ने पनि छैन। So yeah, I love my body and soon I am going to be very muscular. Yeah, मेरो एउटा विस पुरा हुन लाग्छ, किनभने म अब कन्सिस्टेन्ट हुन्छु अनि त्यसपछि रिजल्ट त आइ नै हाल्छ कुनै कन्सिस्टेन्टली कुनै काम गरेपछि। That's all for today. Bye